सिरिजंघा 21, पाथिभरा 14।
कार्यक्रम बजेन? होइन, आज बजेन? होइन, आज बजेन?
पाथिभरा 15, सिरिजंघा 21।
हात पारेको छ। दोस्रो सेटको खेल जारी।
पाथिभरा 16, सिरिजंघा 21। पाथिभरा 17, सिरिजंघा 21।
के बजेको?
सिरिजंघा 22, पाथिभरा 17।
अनि त्यो अर्जुनको कार्यक्रम बजाउनु कसले? त्यो 12 बजीदेखि बजाउँदा हुन्छ भनेर अस्ति भनेको। 12 बजीदेखि बजाउनु भनेर अस्ति।
सिरिजंघा 23, पाथिभरा 17।
त्यो अर्जुनको कार्यक्रम किन बजेको आज? होइन नि, त्यो त मैले अस्ति के भनेको थिएँ भने खासमा हाम्रो 12 बजी बजाउनु भनेको बस्नु पर्यो, तर 11 बजी बजाउनु हुन्छ, माथि सँगै बज्छ भनेको। कार्यक्रम छैन भने कार्यक्रम छ भने 12 बजी बजाउनु भन्ने कुरो थियो। अनि मलाई के
पाथिभरा 18, सिरिजंघा 23।
अस्ति नै सल्लाह गरेको होइन। तपाईँलाई मैले हिजो बेलुका त्यत्रो बजाउनै भनेर पनि भनेको थियो। अर्जुनले यहाँ सुनेर मलाई कार्यक्रम बजेन, दुईचोटि भइसक्यो, अस्ति पनि बजेन, आज पनि बजेन, अहिले यहाँ पठाउँदिनँ भन्दै मसँग गुनासो गरेको। मैले के जवाब दिनु होला अब?
पाथिभरा 19, सिरिजंघा 23।
यस्तो भएको छ, खासमा हाम्रोमा 12 बजी किन बजाउने भन्ने कुरो हो होइन, तर माथि ताप्लेजुङले 11 बजी बजाउँछ, हामी 11 बजी बजाउँछौँ, कार्यक्रम छ भने 12 बजीको सार्नु भनेर सल्लाह भएको होइन। अब कार्यक्रम बज्दैन थियो भने अर्जुनले कार्यक्रम बनाएको थियो, उसलाई इन्फर्म गराउनु पर्ने हो प्राविधिकले होइन, कि मलाई भन्नुपर्ने आज कार्यक्रम बज्दैन भनेर। मैले तपाईँलाई हिजो बेलुका पनि भनेको कार्यक्रम बजाउनु भनेर, यदि बज्दैन अब भने तपाईँले मलाई भन्नुपर्छ।
पाथिभरा 20, सिरिजंघा 23।
अर्जुनलाई याद भयो भने खबर गर्नुपर्छ। अहिले भर्खर यहाँ गेम हेर्दैछु, अर्जुनले मलाई फोन गर्नु, मसँग जवाबै छैन। यो मात्रै फर्स्ट टाइम भएन नि त्यो, अब अस्ति पनि बजेन खालि टाइम हुँदा पनि होइन।
सिरिजंघा 24, पाथिभरा 20।
होइन, त्यसरी त हुँदैन। त्यसरी।
कार्यक्रम काठमाडौँ गएर ग्याप भएको छैन क्या सुन्नुहोस्, तपाईँ मान्नुहोस् न, मैले उसलाई भनेको थिएँ रेगुलर कार्यक्रम बजाऊ, तिमीले अरू समय पाउँछौ, कार्यक्रम चाहिँ ग्याप हुनु भएन भनेर मैले दुईवटा कार्यक्रम ग्याप गरेको थिएँ।
पाथिभरा 21, सिरिजङ्घा 24।
तर यहाँ कार्यक्रम दुईवटा कार्यक्रम ग्याप गरिसक्यो, बनाएको कार्यक्रम पनि बजाइदिँदैन, उनीहरूको दुःख देखेको विषय हुन्छ नि त। झन् कुशल संस्कार कुराकानी गरेको छ, सानो तिनो कार्यक्रम भए पनि त्यत्रो देशको तपाईँको कार्यक्रम यो दिन बस्छ भनेर उसले पनि भनिसकेको छ, उनीहरूले पनि कार्यक्रम त सुन्छ होला कस्तो बजाउँदो रहेछ भनेर। त्यो बजाउ ऊ पनि गिर्छ, हामी पनि गिर्छौँ। अनि यस्तो गर्नु भएन नि त सर, किनभने हामीले अगाडि उसलाई इन्फर्म गराउनु पर्छ यस्तो यस्तो छ भनेर, त्यो पनि भएन होइन, यो चाहिँ भएन क्या सर।
25, सिरिजङ्घा 25, पाथिभरा याङबरक 21। उतादेखि 300।
त्यही त, यो यदि यस्तो हो भने तपाईँले अगाडि इन्फर्म गराउनु पर्थ्यो भन्ने हो क्या मेरो। त्यही त, यस्तो हो क्या, यस्तो हो क्या। अब दुईवटा कार्यक्रम सेम टाइम भइसक्यो, कुन चाहिँ कार्यक्रम बज्ने कुन चाहिँ नबज्ने भनेर सम्बन्धित व्यक्तिलाई फोन चाहिँ इन्फर्म चाहिँ गराउनु पर्ने हो क्या। त्यो चाहिँ भएन नि त, मेरो भनाइ त्यति हो क्या। यदि तपाईँहरूलाई अघि नै डिसिजन गर्नु भने ठिक छ, अर्जुनलाई खबर गर्नुपर्छ, तपाईँ तिम्रो कार्यक्रममा त बज्ने यस्तो यस्तो छ भाइ, अब एक दिन चाहिँ भनेर भन्नुपर्छ क्या। अब उसले अहिले यहाँ मलाई गुनासो गर्छ, मसँग भन्ने उसलाई केही जवाफै छैन।
एक सेट जित्यो भने अनि यता दुई सेट भइरहेको।
होइन यस्तो हो नि त, तपाईँहरूले होइन यस्तो हो कि बसन्तसँग यस्तो भएको थियो। अनि त्यत्तिकै छैन भने बज्दैन अरे, खबर चाहिँ गर्नुपर्ने हो क्या सर। तपाईँले अब बिर्सिनुहुन्छ भनेर मैले हिजै पनि जानकारी गराएको थिएँ क्या। अब अस्ति पनि अन्त त्यही त, अर्जुनको नि अब बज्छ है भनेर भनेको हिजो पनि मलाई म्यासेन्जर भनिरहेको थियो, तपाईँलाई पुरै खबर गरिहालेको मैले, भाइ बज्छ मैले भनिसकेको छु भनेर भनेपछि ऊ पनि ढुक्क हुन्छ, उसले पनि तपाईँको दाइ अब अस्ति यस्तो भयो आएन भनेर उता उस गेस्टलाई पनि भनेको रहेछ होइन। अनि नआएपछि तपाईँ गिरियो नि त, जवाफ नहुने काम त नगर्नु भनेर कि आउँदैन भने उसलाई अगाडि खबर गऱ्यो भने चाहिँ ठिकै रहेछ, ठिकै छ भन्ने ऊ पनि ढुक्क हुन्छ होइन। तर उसको टाइममा आउने, तर कार्यक्रम बजेपछि त अब अलिकति भएन नि त, त्यो जानकारी गराउनुपर्छ भन्ने मात्रै हो क्या मेरो चाहिँ। किनभने अब अस्ति पनि बजेन त्यही कार्यक्रम कतै बजाउँ भन्ने हो क्या खासमा।
गाउँपालिका र पाथिभरा याङबरक गाउँपालिका बिच भइरहेको खेलमा दुई सेट
अँ अँ।
तपाईँहरूको त्यो भएछ कि, तर मैले अब यस्तो यस्तो हुन्छ, त्यो भएन भने उसलाई खबर गराएको हुन्थ्यो, उसले पनि चित्त दुख्छ त्यो भन्ने मात्रै हो क्या मेरो पनि। तर अब त्यस्तो किनभने दिउँसोको ड्युटी सुनिता आएको रहेछ, अनि त्यसमा त्यस्तो छ भने त्यो कार्यक्रमलाई 12 बजीदेखि बजाउनु, 11 बजी अघि नै कार्यक्रम हाल्नु भनेर मैले भनेको थिएँ होइन। अनि उसले तपाईँलाई सोधेछ, त्यो सोध्नु उसको ठिकै होइन, तर तपाईँले भनिसकेपछि उसले पनि गरोस्, त्यो तपाईँको कुरा उसले मान्नुभयो। तर तपाईँले चाहिँ के गर्नु भने कार्यक्रम बजेन भने अर्जुनलाई चाहिँ इन्फर्म गराउनु पर्छ भन्ने मात्रै हो क्या। किनभने उसले 11:30मा फोन गरेर चित्त दुख्यो नि यहाँनिर गुनासो गर्यो क्या, अब के छ यताउता, किन उसले कार्यक्रम काठमाडौँ गएर ग्याप गरेको छैन अहिलेसम्म, 8 एपिसोड कि 9 एपिसोड बजिसक्यो होइन। अनि अब उसलाई 500 रुपियाँ पर एपिसोड कार्यक्रमको पैसा दिने, जसले कार्यक्रम पठाऊ, तर तिमीले एकचोटि एब्सेन्ट गरेन भने पनि तिमीले त्यहाँबाट कटाइन्छ भनेर मैले भनिसकेको थिएँ। उसले पठायो होइन त्यहाँनिर।
पाथिभरा याङवरक 1, सिरिजङ्घा 0।
अनि उसले आफूसँगै कुरा गर्नु पऱ्यो भोलि पर्सि भएको छ र त्यो उसलाई गाह्रो भयो क्या, व्यक्तिगत हो क्या त्यो। ठिकै उसलाई भरे पर्सि सल्लाह गरौँ न एकचोटि।
सिरिजङ्घा 1, पाथिभरा 1 बराबर।
ठिक छ, ल भरे सल्लाह गरौँ।
खेल 200।
होइन, बसन्तले त हाम्रोमा 12देखि बजाउँ भन्दै हुन्थ्यो, अनि फेरि प्रोमोमा 11 भनेको छ, 11 हालिदेऊ, कार्यक्रम भएको दिन त 12 हालिदिउँ भनेको हुन्छ। त्यसो गर्दा पनि भन्यो भनेपछि मैले सुनितालाई त्यही नै भनेको थिएँ क्या, किनभने सुनिताको ड्युटी भइसकेपछि होइन, सुनितालाई मैले त्यही नै भनेको थिएँ। अझै हाम्रोमा 11 बजी तर प्रोमोमा 11 बजेको 11 बज्यो, कार्यक्रम भएको दिन त 12 बजाइदिउँ न त भनेर भनेको।
सिरिजङ्घा 2, पाथिभरा याङवरक 1।
तर त्यो प्रोग्राम पनि सुरुमा 2 दिन बजेन पुनः प्रसारण। ठिक छ, ठिक छ, त्यसलाई ल। त्यही त अब मैले भन्नुपर्ने कुरा चाहिँ भनेको थिएँ, तपाईँहरूले अब खबर गर्नु भएपछि म एकचोटि भाइलाई भन्थेँ क्या, त्यसले अब मलाई गुनासो गर्यो, मसँग अब केही नै ठिक छ भाइ, एकचोटि म कुरा गर्छु भनेर। अस्ति पनि मैले भनेँ, आज पनि कुरा गर्छु भनेको, कार्यक्रम तपाईँकोमा गएको भए त
पाथिभरा याङवरक 2, सिरिजङ्घा 2।
ल। ए कति पुऱ्यायो स्कोर आज? अघि होइन, कति फोनमा जित्यो, कसले जित्यो? कसले जित्यो अघिको? कसले जित्यो अघिको? खेल्दैन हो? ल कहाँबाट आयो अब? म त फोनमा बोलेको हुन त अघि
सिरिजङ्घा 3, पाथिभरा 2।
होइन।
पाथिभरा 3, सिरिजङ्घा 3। सिरिजङ्घा 4, पाथिभरा 3।
मुख जानु त अरे खोक्का हाल्छ, खोक्का हाल्छ।
5-3।
पाथिभरा याङवरक 4, सिरिजङ्घा 5। 5-5 बराबर।
ताप्लेजुङको खुम्लुङ नगरपालिकाले आयोजना भएको अन्तरपालिका स्तरीय मेयरकप भलिबल प्रतियोगिता सेमी फाइनल खेल
6-5।
पाथिभरा याङबरक गाउँपालिका र सिरिजङ्घा गाउँपालिका बीच सञ्चालनमा भइरहेको छ। दुईवटा सेट सिरिजङ्घा गाउँपालिकाले जितेको छ भने यो तेस्रो सेटको खेल हो। अब
अल आउट। 6-6 बराबर।
जीवितै पाथिभरा
7-6। सिरिजङ्घा 7, पाथिभरा याङवरक 6।
प्रत्यक्ष रूपमा फेसबुक पेजबाट एक साथ हेरिरहनु भएको छ। धेरैभन्दा धेरै दर्शकहरू।
पाथिभरा याङवरक 7, सिरिजङ्घा 7। सिरिजङ्घा 8, पाथिभरा 7। पाथिभरा याङवरक 8, सिरिजङ्घा 8 बराबर।
नेपाली
सिरिजङ्घा 9, पाथिभरा 8।
सिरिजङ्घालाई
सिरिजङ्घा 10, पाथिभरा 8। पाथिभरा याङवरक 9, सिरिजङ्घा 10। 10-10 बराबर।
कसरी खेद्छ नि।
11-10। 12-10। सिरिजंघा 11, पाथिभरा याङबरक 12। पाथिभरा 13, सिरिजंघा 11। सिरिजंघा 12, पाथिभरा 13। पाथिभरा याङबरक 14, सिरिजंघा 12।
चारवटा चार बल ठिक छ।
सिरिजंघा 13, पाथिभरा 16। पाथिभरा याङबरक 17, सिरिजंघा 13। 18-13। Technical time out Sirijunga. Sirijangha 14, पाथिभरा याङवरक 18,
14।
19-14। 20-14। पाथिभरा याङवरक 20, सिरिजङ्घा 14, 21-14। सिरिजङ्घा 15, पाथिभरा याङवरक 21, पाथिभरा याङवरक 22, सिरिजङ्घा 15, 23-15 परिवर्तन पोइन्ट। पाथिभरा याङवरक 23, सिरिजङ्घा 15,
पाथिभरा
सिरिजङ्घा 16, पाथिभरा याङवरक 23,
23।
पाथिभरा याङवरक 24 लास्ट पोइन्ट, सिरिजङ्घा 16,
सकेको दुई सेट सिरिजङ्घाले
5 याङवरक।
खेलमा जितको सम्भावना जिरी चाहिँ अब हुने निकै नै स्पर्धा हुनेछ। खेल भइसकेको पहिलो सेट सिरिजङ्घाले जितिसकेको छ र पाथिभरा याङबरकले एक सेट जितेको छ। अर्को सेट यदि याङबरकले जिते सेट निर्णायक रहनेछ।
अब भने कमेन्ट गरिरहेको छ। अब यो
दुध पिलाए लोइनो भुइँदेखि दुध पिलाए।
झर न भनेको सुन्दैन। बाजे तपाईँ पनि झर्नु ल। यहाँ कोही क्यामेरा झर्छ क्या। बुझ्नु पर्ने हो नि त यहाँ। नगरपालिकाले 2077 सालदेखि अझ बढी चौथो सेट सुरु हुन लागेको छ। पाथिभरा याङवरक गाउँपालिका र सिरिजङ्घा गाउँपालिका बिच चौथो सेट। यो सेट सिरिजङ्घाले जितेको छ भने एक सेट। ए भाइ, ए दाइ, तपाईँ झर्नु न, झर्नु न भनेको, झर्नु न भनेको सुन्नु भएन? ओ सर, मेरो आवाज बोल्नु भएन? यहीँ बसिरहेको थिएँ। अनि किन तल
पाथिभरा याङवरक 1, सिरिजङ्घा 0।
हजुर, यहाँ यो क्यामेरा होइन, हुँदैन, मिल्दैन, हल्लियो हल्लियो।
सिरिजङ्घा 1, पाथिभरा 1।
पाथिभरा याङबरक 2, सिरिजङ्घा 1। सिरिजङ्घा 2, पाथिभरा 2 बराबर।
दर्शकहरूको उपस्थिति निकै बाक्लो भइरहेको छ। सबैमाथि समस्या भइरहेको छ र यसबाट हुन जाने सुविधा प्रति।
3-2।
3।
लगातार पोइन्ट 4-2। लगातार पोइन्ट 5-2। पाथिभरा याङबरक 3, सिरिजङ्घा 5। 4-5। पाथिभरा याङबरक 4, सिरिजङ्घा 5। सिरिजङ्घा 6, पाथिभरा याङबरक 4। पाथिभरा याङबरक 5, सिरिजङ्घा 6। सिरिजङ्घा 7, पाथिभरा याङबरक 5। पाथिभरा याङबरक 6, सिरिजङ्घा 7। सिरिजङ्घा 8, पाथिभरा याङबरक 6।
सिरिजङ्घा 9, पाथिभरा याङवरक 6। 7-6 लगातार पोइन्ट। 10, सरी 10, सिरिजङ्घा 10, पाथिभरा याङवरक 6। Technical time out.
चलेको छैन। 850मा कल गर्नु त काका। 024443।
पाथिभरा याङवरक 7, सिरिजङ्घा 10। 8-10। सिरिजङ्घा 11, पाथिभरा याङवरक 8। 12-8। पाथिभरा याङवरक 9, सिरिजङ्घा 12। 13-9। पाथिभरा याङवरक 10, सिरिजङ्घा 13। सिरिजङ्घा 14, पाथिभरा 10। 15-10।
के भयो दुर्गा सर? यो भात कराउँछ आज।
16-10, सिरिजङ्घा 16, पाथिभरा याङरक 10।
9 नम्बर भाइ।
Pathibhara Yangrok technical time out.
Final game आज पर पुग्यो।
17-10।
जिल्ला सचिव दुर्गा प्रसाद नेउपानेलाई आफ्नो अघि 500 हारिसके के बोल्नुहुन्छ होला म।
पाथिभरा याङरक 11, सिरिजङ्घा 17। सिरिजङ्घा 18, पाथिभरा 11।
लक लाग्यो, लक लाग्यो, लक लाग्यो।
19-11।
जित्यो होइन दुर्गा सर? लगभग जित्यो होइन? अहिले थाप्नु कि भरे अफिसमै गएर थाप्ने हो र?
20-11। लगातार पोइन्ट।
लगातार पोइन्ट हो नि त। एकछिन हामी यतापट्टि
21-11।
याङबरकलाई कहिले भेट्नुभयो?
पाथिभरा याङरक 13, सिरिजङ्घा 21।
हेर्नु हौ।
सिरिजङ्घा 22, पाथिभरा याङरक 13। पाथिभरा याङरक 14, सिरिजङ्घा 22।
24, सिरिजङ्घा 24, पाथिभरा याङरक 14। पाथिभरा याङरक 15, सिरिजङ्घा 24।
यसैगरी
25।
इन्टर कार्यका स्तरीय भलिबल प्रतियोगिताको उपाधिका लागि सिरिजङ्घा गाउँपालिका र सिरिजङ्घा गाउँपालिका भिड्ने पाथिभरा याङवरक गाउँपालिकालाई 1-0 पराजित गरिन्छ। सिरिजङ्घा गाउँपालिका मेयर कप 2078 सालको
दुवै टिमका खेल क्याप्टेन साथीहरूले यहाँ अफिसियली टेबलमा आइदिनु पर्यो।
उपाधिका लागि भिड्ने भएका छन् र केही समयपछि, केही समयको विश्रामपछि फाइनल खेल आज नै हुने जानकारी गराउँदछ।
दुवै टिमको खेल क्याप्टेन।
सेमी फाइनल मेयर कप 2078 फाइनल खेलको प्रतीक्षा लिएर पनि
यिनीहरूलाई माडो
उपस्थित हुनेछ। फाइनल खेल आज नै हुनेछ। हामीलाई छोडेर कतै नजानुहोला। केही समयका लागि।